नमस्ते सबैमा मेरो आत्मीयता। आज म अर्को विषयमा चर्चा गर्नेछु, ध्यान। के हो त ध्यान भनेको? ध्यान भनेको एउटा सचेत हेराइ, एउटा सचेत बोध। ध्यान भनेको जस्तो छ त्यस्तो देख्नु, जे हो त्यो देख्नु, जान्नु। ध्यान भनेको एउटा पहिचान हो, पहिचान गर्ने माध्यम। हामीले ध्यानद्वारा मृत्युलाई पहिचान गर्दछौँ। हामी यान्त्रिक भएका कारण, हामी परतन्त्र भएका कारण, हामी बन्धनमा भएका कारण, हामी संस्कारित भएका कारण, हामी अज्ञानतामा भएका कारण त्यस ध्यानको उपयोग गर्नुपर्दछ भनिएको हो। ध्यान एउटा होस हो। मान्छे बेहोसीमा बाँचिरहेको हुन्छ। मानिस सदा बेहोसीमा बाहिर एकपक्षीय रूपमा भड्किरहेको हुन्छ। त्यस एकपक्षीय रूपमा बाहिरी रूपबाट अर्को पक्षमा पनि लिएर जाने एउटा सचेतनालाई ध्यान भनिन्छ। हामीले जीवनलाई मात्र हेरिरहेका हुन्छौँ, भौतिकतालाई मात्र हेरिरहेका हुन्छौँ, भोगिरहेका हुन्छौँ। त्यसको अस्तित्व यस प्रकृतिमा निहित भएको अस्तित्व, जीवनभित्र रहेको अर्को पक्ष मृत्यु, त्यसलाई पनि सँगसँगै देख्ने, त्यसलाई पनि पहिचान गर्ने, दुवै एक साथ वहन गर्नको लागि एउटा सचेत स्थिति, एउटा बोधको स्थिति, एउटा जागृत अवस्था रहनु पर्दछ। त्यो मानव जातिले मात्र, मानव चेतनाले मात्र त्यो स्थिति प्राप्त गर्न सक्दछ। यसैको लागि ध्यानको उपयोग गरिन्छ। आदिम सभ्यतादेखि नै एक दुई ईश्वरीय व्यक्तिहरूले यस ध्यानको बारेमा हामीलाई शास्त्र आदि रूपमा बताइसकेका छन्। ध्यानको बारेमा हामी सबै जान्दछौँ। तैपनि धर्मको नाममा ध्यानलाई नअपनाएर पूजा, पुकार, प्रार्थनामा हामी चित्कार गरिरहेका छौँ। त्यसबाट मुक्त भएर, त्यसबाट बाहिर आएर, त्यसबाट अझ गहिरो खोज भएर ध्यानलाई अपनाउने हो भने सहज रूपमा हामी उच्च चेतनासम्म जान सक्दछौँ, ईश्वरीय चेतनासम्म जान सक्दछौँ। ध्यानभन्दा अर्को सरल मार्ग अरू केही पनि छैन। अज्ञानताबाट ज्ञानसम्म जाने एकमात्र सरल उपाय ध्यान नै हो। जीवनमा ध्यान यति महत्त्वपूर्ण छ र मानिसले दिनमा 24 घन्टामा 1-2 घन्टा समय पनि ध्यानलाई दिन सक्दैन। मानिस धर्मको नाममा धेरै अमतलबको कुरा गरिरहेको हुन्छ, जसबाट मानिसले केही पनि पाउन सक्दैन। तर ध्यानसँग मानिस जोडिन सकेको छैन। ध्यान एउटा यस्तो विज्ञान हो, यस्तो कला हो, यस्तो रचना हो, यस्तो सिर्जना हो, मानिसले अलिकति होस, अलिकति सचेतता राखिदिए मात्रै सहज रूपमा उसको ईश्वरीय चेतना प्राप्त हुनु भएर आउँछ। दिनमा 1-2 घन्टा मानिसले त्यो सारको लागि, त्यो रहस्यको लागि, त्यो उचाइको लागि ध्यानलाई छुट्याउन सकेमा मानिस यस बाहिरी विज्ञान, यस बाहिरी जगत र त्यसको अस्तित्व, त्यसको सार पहिचान गर्न सक्दछ स्वतः। र यी दुवैको बाहिर र भित्र दुवैको ठिकसँग वहन गर्न सक्ने भएपछि नै मानिस पूर्ण चेतनामा रहन सक्दछ, पूर्ण ज्ञानमा रहन सक्दछ। मृत्युलाई नजानेसम्म जीवन के हो भनेर जान्न सकिँदैन र मृत्युलाई जान्नको लागि, मृत्युलाई यही शरीर छँदा नै भोग गर्नको लागि, मृत्युलाई जीवनमा उतारेर नै भोग्नको लागि ध्यानको उपाय अत्यन्त महत्त्वपूर्ण रहेको छ।